नमस्ते, म प्रतीक्षा ढकाल आज पनि आइसकेकी छु तपाईँहरूको साथमा भूत कथा एपिसोड 7 लिएर। र यो पनि हामीलाई एकजना साथीले लेखी पठाउनु भएको सत्य घटना हो। सुरु गरौँ उहाँले लेखी पठाउनु भएको यो सत्य घटना। 7 वर्ष अगाडिको कुरा हो। म र मेरा साथीहरू घुम्न जाने भनी पोखराबाट चितवन गएका थियौँ। हाम्रो प्लान अनुसार हामीले बाटोमा कतै टेन्ट बनाएर त्यही रात बिताउने प्लान गरेका थियौँ। म, राजेश, अमर र निरज थियौँ। म र राजेश एउटा बाइकमा बसेका थियौँ भने अमर र निरज अर्को बाइकमा थिए। हामी बाइकमा जाँदै थियौँ। जाँदा वरिपरि खोला नाला जङ्गलले भरिएको ठाउँमा यसरी घुम्न पाउँदा एकदम रमाइलो लागिरहेथ्यो। हामी जाँदै गर्दा बाटोमा एउटा बस्ती आइपुग्यो, जहाँबाट प्राकृतिक दृश्य एकदमै राम्रो देखिन्थ्यो। त्यही भएर हामीले त्यो ठाउँमा एकछिन बस्ने निर्णय गऱ्यौँ। त्यहाँ एकजना दिदीले हामीलाई माछा लिएर जानुहोस् भनेर अनुरोध गर्नुभयो। उहाँले सोध्नुभयो, बाबुहरू कहाँबाट आउनुभयो होला? अनि मैले भने, हामी पोखराबाट आएको दिदी। फेरि उहाँले भन्नुभयो, टाढाबाट आउनुभएको रहेछ, थाक्नु भएको होला, एकछिन आराम गरेर जानुहोस्, ल आउनुहोस्। अनि मैले भने, भयो भयो ठिक छ। उहाँले फेरि भन्नुभयो, आउनुहोस् न, यहाँको माछा एकदमै मिठो छ, त्यो पनि चाख्नुहोस्। त्यसपछि हामी पनि भोकाइरहेका थियौँ, त्यसैले हुन्छ दिदी 4 प्लेट जति प्याक गरिदिनुहोस् न भन्यौँ। उहाँले हुन्छ भनेपछि राजेशले म लिएर आउँछु भनेर त्यो दिदीसँगै गयो। त्यहाँको प्राकृतिक दृश्यमा हामी 3जना रुमलिरहेका थियौँ। त्यो एकदमै लोभलाग्दो थियो। झरनाबाट झरेको पानी त्यहाँ खोलामा मिसिन्थ्यो। त्यो एकदम सौन्दर्य र आकर्षक देखिन्थ्यो। यो सबै देख्दा मनमा एक किसिमको छुट्टै आनन्द आइरहेको थियो। अनि अमरले भन्यो, आज राति यहीँ बसौँ, त्यो पारी मन्दिरको मुनि बगरमा टेन्ट बनाएर क्याम्प फायर गरेर बसौँ। अमरको त्यो कुरा सुनेर मनमा एक किसिमको डर उत्पन्न भयो। सानो हुँदा हजुरआमाले भन्ने गर्नुहुन्थ्यो, मध्यरातमा बगरतिर मसान प्रेतहरू आउने र नाच्ने गर्छन् भनेर। त्यत्तिकैमा माछा लिन गएको साथी र त्यो दिदी त्यहाँ आइपुग्नुभयो। त्यो दिदीले हामीलाई रात पनि परिसक्यो, आज यतै बस्नुहोस् भन्नुभयो। हामी पनि उहाँसँग त्यो मन्दिर जाने बाटोको बारेमा सोध्यौँ। उहाँले भन्नुभयो, यही तलबाट छ, त्यहाँ तल एउटा पुल छ, त्यहाँबाट जाने बाटो छ, तर यत्तिका राति त्यता नजानुहोस्। मैले भने, किन? अनि उहाँले भन्नुभयो, त्यो मन्दिर पछाडि एउटा सानो पोखरी छ, भनिन्छ त्यो पोखरीको तालबाट बग्ने खोलाको बगरमा चुडेलहरू राति राति आएर नाच्ने गर्छ, त्यही भएर यो बेला उता जानु उचित हुँदैन। त्यसपछि राजेशले भन्यो, हुन्छ हामी यसो घुमेर आउँछौँ नि। त्यहाँबाट हामी एकछिन घुम्न भनी निस्क्यौँ। पछि जाँदै गर्दा जङ्गलको बाटो पनि आयो। रात पनि पर्दै थियो र बिस्तारै अँध्यारो पनि हुन थाल्यो। मलाई भने भित्रभित्र एकदमै डर लागिरहेको थियो। मेरो हजुरआमाले भनेको कुरा र त्यो दिदीले भनेको कुरा ठ्याक्कै मेल खाएको थियो। राति राति बगरमा चुडेल आउने र नाच्ने गर्छन् भनेर मलाई भने जान नै मन थिएन। साथीहरूको कुरालाई नाइ पनि भन्न सकेको थिएन। पछि हामी त्यो मन्दिर पछाडिको खोलाको बगरमा आइपुगेका थियौँ। ठाउँ एकदमै रमाइलो र राम्रो थियो। रात पर्दै थियो, त्यही भएर हामीले त्यही टेन्ट बनाएर रात बस्ने निर्णय गऱ्यौँ। हामीले आफ्नो सामान त्यही भुइँमा राख्यौँ। त्यसपछि राजेश र अमर क्याम्प फायरको लागि भनी दाउरा लिन जङ्गलतिर गए भने निरज र म दुईजना मिलेर टेन्ट बनाउनतिर लाग्यौँ। त्यसपछि हामीले टेन्ट पनि बनायौँ। उनीहरूले दाउरा पनि लिएर आए र आगो फुकेर वरिपरि हामी चारजना मिलेर बस्यौँ। निरजलाई गिटार बजाउन आउँथ्यो, त्यही भएर उसले हामीलाई केही समय मनोरञ्जन दिइरह्यो। धेरै रात परिसकेको थियो, त्यही भएर अब चाहिँ सुत्न पनि पर्छ भनी टेन्टतिर जाने निर्णय गर्यौँ। निरज र म एउटा टेन्टमा सुत्यौँ भने राजेश र अमर अर्को टेन्टमा सुते। राति सुतिरहेको बेलामा अचानक मैले केही आवाज सुने जसले मेरो निन्द्रा बिउसायो।
निरजलाई उठाउन भनी उतिर फर्किएँ, तर ऊ उठिसकेको रहेछ। उसले पनि त्यो आवाज सुनेर बिउजेको रहेछ। बाहिरबाट के को आवाज आएछ भनी निरज र म बाहिर निस्क्यौँ। बाहिर अमर र राजेश पनि उभिरहेका थिए। उनीहरूले पनि त्यो आवाज सुनेका रहेछन्। त्यो आवाज हाम्रो बायाँतर्फ खोला पारीबाट आइरहेको थियो। के को आवाज रहेछ भनी हामी त्यो आवाज आएको दिशातर्फ लाग्यौँ। त्यो आवाज सुन्दा त्यहाँ हामी बाहेक कोही अरू पनि क्याम्पिङ गर्न भनी आएको रहेछ जस्तो लाग्यो। हामी त्यो आवाजतर्फ जाँदै थियौँ। त्यत्तिकैमा मलाई अचानक हजुरआमाले भनेको र त्यो दिदीले भनेको कुराको याद आयो। रातिमा बगरमा चुडेलहरू नाच्छन् भनेर। त्यसपछि मैले साथीहरूलाई रोक्ने कोसिस गरेँ, तर साथीहरूले मेरो कुराको विश्वासै गरेनन्। मलाई भने एकदम डर लागिरहेको थियो। साथीहरूलाई मैले रोक्ने कोसिस गर्दा पनि उनीहरू नमानेपछि, धेरै नै जिद्दी गरेपछि म पनि के नै गर्न सक्थेँ र नि। म पनि उनीहरूसँग डराई डराई अघि बढ्न थालेँ। जति जति त्यो आवाजको नजिक पुगेँ, त्यो आवाज चर्को र डरलाग्दो सुनिन थाल्यो। मेरो शरीरमा जिरिङ्ग काँडा उम्रियो। मलाई डर लागिरहेको थियो। अब भने हामी यति नजिक पुगिसकेका थियौँ। जब त्यहाँ पुग्यौँ त हामीले जे देख्यौँ त्यो एकदमै भयानक र डरलाग्दो दृश्य थियो। त्यहाँ चारजना चुडेलहरू थिए। कपाल फिजारेका, खुट्टा विपरीततर्फ फर्केका, आँखा ठुला ठुला डरलाग्दा, मुखबाट तिखा तिखा तारा निकालेका, सेतो साडी लगाएका। तीमध्ये दुईटी छमछमी नाच्दै थिए भने एउटीले आगोमा लास जलाउँदै थिए। त्यस्तै अर्कीले लास बोकेर त्यो आगोमा राख्ने काम गरिरहेकी थिए। त्यो देख्न साथ हामी डरले केही सोच्नै सकेनौँ। हामीले सास नै फेर्न बिर्सिए जस्तो भइसकेको थियो। मुटुको धड्कन नै रोकिए जस्तो भएको थियो। त्यसपछि हामीले हतार हतार त्यहाँबाट दौडिँदै टेन्टतिर गएर आफ्ना सामान सब बोकेर बाइकमा चढी त्यहाँबाट निस्क्यौँ। आज पनि त्यो दिनलाई सम्झँदा डर लागेर आउँछ, ढुकढुकी बढ्न थाल्छ। त्यो दिनदेखि मैले यो निर्णय गरेँ कि चाहे साथीसँग होस् चाहे अरूसँग, रातिमा खोला या बगरको छेउमा कहिले पनि रात बिताउने छैन भनेर। यो कथा हामीलाई एकजना साथीले पठाउनु भएको थियो। उहाँको सत्य घटना थियो। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि तपाईँहरूसँग पनि यस्तै भूत कथा छ भने हामीलाई स्क्रिनमा दिएको इमेल एड्रेसमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म हाम्रो कार्यक्रम सुनेर साथ दिनुहुने, हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। नमस्कार।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।